Hello, welcome to Civil Exam Genius. आज हामी 2073 भारत रेगुलरमा सोधेको क्वेसन सोल्भ गर्न गइरहेका छौँ। यस क्वेसनमा हामीलाई एउटा यस्तो किसिमको ग्रुप देखाएको छ। यो ग्रुपभित्र तीनवटा स्फेयरहरू ए, बी, सी राखिएको छ र यिनीहरूको वेट ए र सी को लागि वेट 300 न्युटन दिएको छ भने वेट अफ स्फेयर बी भनेर हामीलाई 600 न्युटन दिएको छ। त्यसै गरी diameter of A and C 800 mm दिएको छ भने यहाँ डायमिटर अफ बी हामीलाई 1200 mm भनेर दिएको छ। र क्वेसनले हामीलाई भनेको छ कि determine the support reaction at the point of contact. So यसमा चाहिँ हामीले यहाँनिर यो point of contact P, Q, R, यसमा चाहिँ रियाक्सन फोर्सेसहरू कति कति आउँछ त्यो निकाल्नु पर्यो। साथसाथै हामीले यहाँनिर यो इन्टरमिडिएट पोइन्ट अफ कन्ट्याक्टहरूमा पनि रियाक्सन फोर्सेसहरू निकाल्नु पर्ने हुन्छ। So let's move to the solution. क्वेसनमा दिएको फिगरलाई मैले रिड्र गरिसकेको छु। यस्तो किसिमको क्वेसनलाई सोल्भ गर्दाखेरि सबभन्दा सुरुमा चाहिँ हामीले यसको सेन्टर टु सेन्टर जोड्ने जो लाइन छ त्यसको चाहिँ हामीले डाइरेक्सन थाहा पाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ ए देखि बी जोड्ने जो हाम्रो यो लाइन छ एबी लाइन, यसको हामीले डाइरेक्सन थाहा हुनु पर्यो। त्यसै गरी हाम्रो बी देखि सी जोड्ने यो वाला लाइन, यसको पनि हामीलाई डाइरेक्सन थाहा हुनु पर्यो। यो डाइरेक्सन थाहा हुनु जरुरी हुन्छ किन भन्दाखेरि हाम्रो अब यसको फ्री बडी डायग्राम बनाउँदाखेरि यसमा यो पोइन्ट अफ कन्ट्याक्टमा चाहिँ एउटा रियाक्सन लाग्छ। त्यो रियाक्सन चाहिँ कसरी लागिरहेको हुन्छ भन्दाखेरि जो यो सेन्टर टु सेन्टर जोड्ने लाइन छ त्यसैको अलङमा चाहिँ यसरी रियाक्सन लागिरहेको हुन्छ। त्यसै गरी यसमा पनि हाम्रो यसै लाइनको अलङमा चाहिँ यसरी रियाक्सन फोर्स लाग्छ। सो यो रियाक्सन फोर्सको डाइरेक्सनलाई थाहा पाउनको लागि हामीलाई यो सेन्टर टु सेन्टर जोड्ने लाइनको चाहिँ सबभन्दा सुरुमा हामीलाई डाइरेक्सन थाहा हुनु पर्यो। डाइरेक्सन थाहा हुनु भन्नुको मिनिङ चाहिँ के हो भन्दाखेरि यसको होरिजेन्टल अथवा भर्टिकल, यहाँ हेर्दाखेरि यहाँ यसमा चाहिँ हाम्रो भर्टिकलसँग बनाएको एङ्गल let's say यो अल्फा हो भने यो अल्फा थाहा हुनु पर्यो। त्यसै गरी हाम्रो बिसी लाइनको डाइरेक्सन भन्नाले यो हाम्रो इन्क्लाइन प्लेनसँग प्यारलल हुने जो यो लाइन छ यो वाला लाइन, यसको चाहिँ यो एङ्गल थाहा पाउनु पर्यो, यो एङ्गल थाहा पाउनु पर्यो। हामीले सानो स्फेयरहरूको लागि रेडियस 400 mm दिएको छ भने ठुलो स्फेयरको लागि रेडियस भनेको 600 mm दिएको छ। त्यो हुँदाखेरि हाम्रो सेन्टर टु सेन्टर जोड्ने जो लाइन छ एबी को डिस्टेन्स भनेको हाम्रो 600 mm प्लस 400 mm, यहाँदेखि यहाँसम्म हाम्रो 400 mm भयो भने फेरि यहाँदेखि यहाँसम्म भनेको 600, दुइटै रेडियस हो, दुइटैलाई जोड दिएपछि ए देखि बी सम्मको डिस्टेन्स आउँछ जो भनेको 1000 mm हुन्छ। त्यसै गरी हाम्रो बी देखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको 600 mm भयो। त्यसपछि हाम्रो फेरि यो पोइन्टदेखि यहाँ सी सम्मको डिस्टेन्स भनेको 400 mm, त्यो जोड्दाखेरि 1000 mm हुन्छ भने अब हामीलाई अर्को चाहिएको डिस्टेन्स भनेको यो वाला डिस्टेन्स हो, यो बी देखि एक्स सम्मको डिस्टेन्स, त्यसै गरी बी देखि वाई सम्मको डिस्टेन्स यो पनि चाहियो, त्यो पनि हामी इजिली निकाल्न सक्छौँ। हाम्रो क्यू देखि एक्स सम्मको डिस्टेन्स भनेको 400 mm हुन्छ किन भन्दाखेरि यो हाम्रो यो भर्टिकल लाइनसँग प्यारलल हुने लाइन छ। अनि त्यसमा हामीले 600 mm बाट यो 400 mm घटाइदिएपछि हाम्रो बी देखि एक्स सम्मको डिस्टेन्स भनेको 200 mm आउँछ। त्यसै गरी यता पनि हाम्रो सोही प्रोसिजर अनुसार बी देखि वाई सम्मको डिस्टेन्स भनेको पनि 200 mm नै आउँछ जो हामीले यहाँ देखाइदिएको छ। यति कुरा थाहा पाइसकेपछि अब हामीले यो एङ्गल अल्फा इजिली निकाल्न सक्छौँ। ट्रायङ्गल ABX मा हामीले साइनको रेसियो एप्लाई गरेपछि एङ्गल अल्फा आउँछ। त्यसै गरी यता पनि हाम्रो ट्रायङ्गल BCY मा साइनको रेसियोबाट हाम्रो यो पनि हाम्रो एङ्गल अल्फै हुन्छ, अल्फा एङ्गल आउँछ जो भनेको मैले यहाँ निकालेको छु एङ्गल सी एङ्गल ए भनेर लेखेको छु, त्यो भनेको हाम्रो 11.537 डिग्री भनेर आउँछ। सो यति चाहिँ हाम्रो ज्योमेट्रीको कुरा थियो। हामीले सबभन्दा सुरुमा ज्योमेट्री सोल्भ गर्नुपर्छ। अब ज्योमेट्री सोल्भ गरिसकेपछि हामीले प्रत्येक स्फेयरको one by one free body diagram बनाउँदै जानु पर्यो र अननोन सपोर्ट रियाक्सन निकाल्दै जानु पर्यो। Now let's draw free body diagram of this sphere. Sphere C को फ्री बडी डायग्राम बनाऊँ। सबभन्दा सुरुमा यसको वेट भर्टिकली डाउनवर्ड डाइरेक्सनमा लागिरहेको हुन्छ, जो कुरालाई चाहिँ मैले यहाँ WC भनेर देखाएको छु। त्यसै गरी अब हाम्रो यो वाला सर्फेसलाई रिमुभ गर्दाखेरि, यो इन्क्लाइन सर्फेसलाई रिमुभ गर्दाखेरि इन्क्लाइन सर्फेसले यसलाई एउटा सपोर्ट रियाक्सन प्रोभाइड गरिरहेको हुन्छ। यसरी रिमुभ गरेँ। रिमुभ गरिसकेपछि मैले एउटा सपोर्ट रियाक्सन देखाउनु पर्ने हुन्छ जसलाई मैले RS भनेर देखाएको छु। त्यसै गरी हामीले अब यो वाला स्फेयरलाई पनि रिमुभ गर्दाखेरि अर्थात् यो स्फेयरलाई हटाउँदाखेरि यसले पनि यो सी वाला स्फेयरलाई एउटा रियाक्सन प्रोभाइड गरिरहेको हुन्छ यसरी, जसलाई चाहिँ मैले RM भनेर देखाएको छु। मैले यहाँ पोइन्ट अफ कन्ट्याक्टलाई एमले जनाएको छु भने यतापट्टिको पोइन्ट अफ कन्ट्याक्टलाई चाहिँ एनले जनाएको छु। ल, यति गरिसकेपछि यो चाहिँ हाम्रो free body diagram of sphere C complete हुन्छ। यो कम्प्लिट भइसकेपछि अब चाहिँ हामीले यसबाट यो अननोन रियाक्सन फोर्सेसहरू RS र RM निकाल्नु पर्यो। त्यो निकाल्नको लागि चाहिँ हामीले यहाँ इक्वेसन अफ इक्विलिब्रियम एप्लाई गर्छौँ। सो इक्वेसन अफ इक्विलिब्रियम। हाम्रो इक्वेसन अफ इक्विलिब्रियम भनेको समेसन एफएक्स र समेसन एफवाई हुन्छ। त्यो समेसन एफएक्स र समेसन एफवाई एप्लाई गर्नको लागि सबभन्दा सुरुमा चाहिँ हामीले यसरी कोअर्डिनेट डाइरेक्सन डिफाइन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर कोअर्डिनेट डाइरेक्सन यसरी डिफाइन गरेको छु, X axis along the plane define गरेको छु भने वाई एक्सिस भनेको पर्पेन्डिकुलर टु इन्क्लाइन प्लेन भनेर डिफाइन गरेको छु। तपाईले एक्स एक्सिस यसरी होरिजेन्टल डाइरेक्सनमा र वाई एक्सिस यसरी भर्टिकल डाइरेक्सनमा पनि डिफाइन गर्न सक्नुहुन्छ, यो डिफाइन गरे पनि हुन्छ। Now let's apply summation Fx। अब समेसन एफएक्स एप्लाई गर्दाखेरि हामीले फोर्सेसहरूलाई एक्स डाइरेक्सनमा र वाई डाइरेक्सनमा रिजोल्भ गर्नु पर्यो। सो यहाँ सबभन्दा सुरुमा रिजोल्भ गर्ने काम गरौँ। डब्लुसी भर्टिकली डाउनवर्ड डाइरेक्सनमा लागिरहेको छ। डब्लुसी र यो लाइन बीचको एंगल भनेको 30 डिग्री हुन्छ, किन भन्दाखेरि हाम्रो इन्क्लाइन प्लेनले होरिजेन्टलसँग 30 डिग्री बनाइरहेछ भनेपछि यो एंगल पनि हाम्रो 30 डिग्री नै हुन्छ। त्यो भइसकेपछि अब हामीले यसको कम्पोनेन्टहरू निकाल्छौँ। डब्लुसी को एउटा कम्पोनेन्ट यसरी आउँछ, डब्लुसी कस 30 भनेर। त्यसै गरी यसको अर्को कम्पोनेन्ट यो डाइरेक्सनमा आउँछ यसरी डब्लुसी साइन 30 भनेर। अब हामीले आरएम लाई रिजोल्भ गर्नु पर्यो। आरएम ले यहाँनिर अल्फा एंगल बनाइरहेछ, अल्फाको भ्यालु यति छ। यसलाई रिजोल्भ गर्दाखेरि यसको कम्पोनेन्ट एउटा कम्पोनेन्ट यसरी आउँछ, यसरी आरएम कस अल्फा भनेर। त्यसै गरी यसको अर्को कम्पोनेन्ट भनेको यसरी डाउनवर्ड डाइरेक्सनमा आउँछ अलङ the Y axis, जसलाई चाहिँ हामीले आरएम साइन अल्फा भनेर लेखौँ। अनि हामीले आरएस लाई रिजोल्भ गर्नु पर्दैन, किन भन्दाखेरि यो आफै वाई एक्सिसको डाइरेक्सनमा इन्क्लाइन छ। फोर्सेसहरूलाई रिजोल्भ गरिसकेपछि अब समेसन एफएक्स एप्लाई गरौँ। यो एप्लाई गर्नको लागि चाहिँ मैले अलङ the incline प्लेनको डाइरेक्सनलाई पोजिटिभ मानेको छु। सो अब यसमा चाहिँ हाम्रो यो डाइरेक्सनमा, हाम्रो यो वाला डाइरेक्सनमा भएको फोर्सेसहरू भनेको पोजिटिभ हुन्छन् र यसको अपोजिटमा डाइरेक्सन भएका फोर्सेसहरू भनेको नेगेटिभ हुन्छन्। सो यसमा चाहिँ हाम्रो आरएम कस अल्फा पोजिटिभ हुन्छ भने डब्लुसी साइन 30 भनेको नेगेटिभ हुन्छ, अरू कुनै पनि फोर्स यो एक्स डाइरेक्सनमा छैन। त्यस कारणले मैले यहाँ लेखेको छु आरएम कस अल्फा भनेको हाम्रो 11.537 डिग्री पोजिटिभ भयो भने डब्लुसी को यो वाला साइन 30 कम्पोनेन्ट भनेको नेगेटिभ भयो। सो यसमा हाम्रो डब्लुसी को भ्यालु हामीलाई 300 न्युटन दिएको छ। सो सब्स्टिट्युट गरिदिउँ 300 न्युटन। यो सब्स्टिट्युट गरिसकेपछि अब हामी सोल्भ गरौँ। यहाँ सोल्भ गर्दाखेरि आरएम को भ्यालु भनेको हाम्रो 153.093 न्युटन भनेर आउँछ। यो नै हाम्रो आन्सर भयो। त्यसै गरी अब समेसन एफवाई लाई पनि एप्लाई गरौँ। So summation Fy equal to 0 भयो। अब यो इक्वेसन एप्लाई गर्दाखेरि मैले यो डाइरेक्सनलाई पोजिटिभ मानेको छु, अर्थात् यो अलङ the positive Y एक्सिसको डाइरेक्सनलाई positive मानेको छु। अब हामीले कुन कुन फोर्सेसहरू वाई डाइरेक्सनमा छ भनेर हेर्नु पर्यो। यसमा हाम्रो आरएस वाई डाइरेक्सनमा छ, त्यसै गरी वेटको कम्पोनेन्ट हाम्रो वाई डाइरेक्सनमा छ, त्यसै गरी यो आरएम को पनि एउटा कम्पोनेन्ट छ आरएम साइन अल्फा भनेर, त्यसलाई लेखौँ। सो यहाँ मैले लेखिसकेको छु आरएस भनेको अलङ the Y axis भएको कारणले यो पोजिटिभ भयो। त्यसै गरी यो वाला फोर्स भनेको हाम्रो नेगेटिभ वाई डाइरेक्सनमा छ, त्यसकारण यहाँ नेगेटिभ भयो। त्यसै गरी डब्लुसी को कम्पोनेन्ट पनि हामीले एजुम गरेको डाइरेक्सनको अपोजिटमा छ, त्यसकारण यो पनि नेगेटिभ भयो। र यसमा अब हाम्रो अननोन भ्यालु भनेको आरएस छ, आरएम को भ्यालु हामीले अघि नै निकालिसकेका छौँ 80। त्यसै गरी हामीले डब्लुसी को भ्यालु थाहा छँदैछ, त्यो दुईटै कुरालाई चाहिँ यहाँ सब्स्टिट्युट गरौँ। सब्स्टिट्युट गरिसकेपछि सोल्भ गर्दाखेरि हाम्रो आरएस को भ्यालु भनेको 290.426 न्युटन भनेर आउँछ। यो नै हाम्रो आन्सर भयो। इक्वेसन अफ इक्विलिब्रियमको अल्टरनेटिभली हामीले लेमिस थ्योरम पनि एप्लाई गर्न सक्छौँ। लेमिस थ्योरम एप्लाई गर्दाखेरि सबभन्दा सुरुमा चाहिँ हामीले फोर्सेसहरूलाई कन्कुरेन्ट बनाउनु पर्ने हुन्छ। सो यहाँनिर let's say यो पोइन्ट भनेको सी हो, यो सी पोइन्टमा हामीले सबै फोर्सेसहरू लगाउनु पर्यो। सो हाम्रो यो आरएस यसरी लागिरहेको छ, त्यसै गरी हाम्रो सी पोइन्टबाटै वेट यसरी डाउनवर्ड डाइरेक्सनमा लाग्छ। त्यसै गरी अब हामीले आरएमलाई देखाउनु पर्यो, आरएम हाम्रो यसरी लाग्छ। यो लागिसकेपछि हाम्रो यो फोर्सेसहरू बिचको एङ्गल, यो एङ्गल, यो एङ्गल र यो एङ्गल, तिनटै एङ्गललाई फाइन्ड आउट गर्नु पर्यो। त्यो फाइन्ड आउट गर्नको लागि चाहिँ हामी यतातिर ज्योमेट्रीमा हेर्छौँ। सो यहाँ फिगरबाट क्लियरली देख्न सक्नुहुन्छ आरएम र आरएस बिचको एङ्गल भनेको हाम्रो यहाँदेखि यहाँसम्मको एङ्गल हो, जो भनेको हाम्रो यहाँदेखि यहाँसम्मको एङ्गल भनेको 90 डिग्री हो। त्यसमा चाहिँ हामीले यो अल्फा एड गर्नु पर्यो। अल्फा भनेको 11.537 डिग्री छ। सो 90 प्लस 11.573 डिग्री गर्दाखेरि त्यो भनेको हाम्रो 101.537 डिग्री भनेर हुन्छ। आरएम र डब्लुसी बिचको एङ्गललाई पत्ता लगाउनको लागि चाहिँ हामीले आरएमलाई यहाँबाट आरएमलाई उठाएर यहाँनिर एप्लाई गरौँ, सीमा एप्लाई गरौँ। यसरी एप्लाई गर्दाखेरि हाम्रो यो एङ्गल भनेको हाम्रो 11.537 डिग्री भनेर दिएको छ।
भने बाँकी बचेको एङ्गल यति एङ्गल भनेको 90 माइनस 11.537 डिग्री गर्नु पर्यो। त्यो गर्दाखेरि हाम्रो 78.463 डिग्री भनेर आउँछ। त्यसमा हामीले यो 30 डिग्री एड गर्नु पर्यो, 30 डिग्री। यो 30 डिग्री एड गरेपछि हाम्रो टोटल एङ्गल भनेको 108.463 डिग्री भनेर हुन्छ। यो आरएम हो यसरी। सो यसरी हामीले आरएम र डब्लुसी बिचको एङ्गललाई पत्ता लगाउँछौँ। अब हामीले आरएस र डब्लुसी बिचको एङ्गललाई पत्ता लगाउनु पर्यो। त्यसको लागि हामीले यो आरएसलाई उठाएर यहाँनिर एप्लाई गर्नु पर्यो, यसरी सेन्टरमा एप्लाई गर्नु पर्यो यसको आरएस भनेर। यो एप्लाई गरिसकेपछि यति एङ्गल भनेको हाम्रो आरएस र डब्लुसी बिचको एङ्गल हुन्छ, जो भनेको हामी यहाँ फिगरबाट क्लियरली देख्न सक्छौँ। यहाँदेखि यहाँसम्म हाम्रो 90 डिग्री हो भने यो हाम्रो 30 डिग्री हो, 30 डिग्री भने यो बाँकी बचेको एङ्गल भनेको 60 डिग्री हुन्छ। 60 डिग्रीमा 90 डिग्री एड गर्दाखेरि 150 डिग्री भनेर हुन्छ। त्यसपछि लिमिट थ्योरमलाई एप्लाई गरौँ। लिमिट थ्योरमलाई एप्लाई गर्दाखेरि फोर्स र त्यसको अपोजिटमा भएको एङ्गलको साइनले डिभाइड गर्नुपर्छ। त्यसपछि फेरि बराबर लेखेर अर्को फोर्स र त्यसको अपोजिटमा भएको साइनको एङ्गलले यसरी डिभाइड गर्नुपर्छ। त्यसपछि फेरि अर्को फोर्स लेखेर त्यसको अपोजिटमा भएको एङ्गलको साइनले यसरी डिभाइड गर्नुपर्छ। यति गरिसकेपछि यसमा अब हाम्रो अननोन भ्यालु भनेको आरएस र आरएम हुन्छ भने डब्लुसी को भ्यालु भनेको हामीले यसरी यसलाई 300 न्युटनले रिप्लेस गर्छौँ। रिप्लेस गरिसकेपछि अब यसलाई सोल्भ गर्दाखेरि हाम्रो आरएस को भ्यालु यति आउँछ भने आरएम को भ्यालु भनेको यति आउँछ, जो भनेको हामीले अघि नै निकालेको भ्यालुहरूसँग एकदम करेक्टली म्याच गरेको छ। सो यसरी इक्वेसन अफ इक्विलिब्रियमको अल्टरनेटिभली लिमिट थ्योरम पनि एप्लाई गर्न सक्नुहुनेछ। Now let's move to the free body diagram of sphere A. Sphere A को फ्री बडी डायग्राम बनाउँदाखेरि सबभन्दा सुरुमा यसको वेट यसरी भर्टिकली डाउनवर्ड डाइरेक्सनमा लागिरहेको हुन्छ भने हामीले यो भर्टिकल सर्फेसलाई रिमुभ गर्दाखेरि यसले यो P भन्ने पोइन्ट अफ कन्ट्याक्टबाट एउटा रियाक्सन प्रोभाइड गरिरहेको हुन्छ, जसलाई चाहिँ मैले आरपी भनेर देखाएको छु। भने यो ठुलो स्फेयरले पनि यो सानो स्फेयरलाई एउटा यो पोइन्ट अफ कन्ट्याक्ट एनबाट एउटा रियाक्सन प्रोभाइड गरिरहेको हुन्छ, जसलाई चाहिँ मैले आरएन भनेर देखाएको छु। सो यति नै हो हाम्रो यो स्फेयर एमा लाग्ने फोर्सेसहरू। अब यसमा पनि हामीले इक्वेसन अफ इक्विलिब्रियम एप्लाई गरेर आरएन र आरपी को भ्यालु निकाल्नु पर्यो। यसको लागि पनि अघिकै जस्तो हामीले कोअर्डिनेट एक्सिस सेट गर्नु पर्यो। अहिलेको लागि चाहिँ मैले यक्स डाइरेक्सन भनेको होरिजेन्टल डाइरेक्सनमा र वाइ डाइरेक्सन भनेको भर्टिकल डाइरेक्सनमा चुज गरेको छु। अब हामीले यी फोर्सेसहरूलाई चाहिँ रिजोल्भ गर्नु पर्यो। आरपीलाई रिजोल्भ गर्नु परेन किन भन्दाखेरि यो आफै एक्स डाइरेक्सनमा लागिरहेछ। डब्लुएलाई रिजोल्भ गर्नु परेन, यो आफै भर्टिकली डाउन डाइरेक्सनमा लागिरहेछ भने यो आरएनलाई रिजोल्भ गर्नु पर्यो। यो रिजोल्भ गर्दाखेरि हामीलाई यो वाला एङ्गल थाहा छ अल्फा भनेर अघि नै निकालिसकेका छौँ भने यो यसको एउटा कम्पोनेन्ट यसरी आउँछ, जसलाई चाहिँ हामी आरएन कस अल्फा भनेर लेख्छौँ भने यसको अर्को कम्पोनेन्ट भनेको यो डाइरेक्सनमा यसरी आउँछ, यसलाई चाहिँ हामी आरएन साइन अल्फा भनेर लेख्छौँ। Now let's apply equation of equilibrium. यसमा अब हामीले इक्वेसन अफ इक्विलिब्रियम भनेको समेसन एफएक्स र समेसन एफवाई एप्लाई गर्नुपर्ने हुन्छ। त्यो एप्लाई गर्दाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ हामी समेसन एफवाईलाई एप्लाई गरौँ। समेसन एफवाईलाई एप्लाई गर्दाखेरि हाम्रो डाइरेक्ट सोलुसन आउँछ, किन भन्दाखेरि वाई डाइरेक्सनमा हाम्रो एउटा मात्र अननोन छ आरएन कस अल्फा भने हामीले सुरुमा समेसन एफएक्स एप्लाई गर्दाखेरि यो अननोन पनि आउँछ र यो अननोन पनि आउँछ। त्यो दुइटै अननोन आइसकेपछि अब हाम्रो त्यहाँबाट डाइरेक्ट रिजल्ट आउँदैन। So let's apply summation FY. Summation FY मैले सुरुमा एप्लाई गरेँ। यो एप्लाई गर्दाखेरि हाम्रो मैले चाहिँ यो डाइरेक्सनलाई पोजिटिभ मानेको छु, अपवर्ड डाइरेक्सनलाई चाहिँ पोजिटिभ मानेको छु। त्यो मान्दाखेरि हाम्रो आरएन कस अल्फा भनेको अपवर्ड डाइरेक्सनमा छ, त्यसकारण यो पोजिटिभ भयो। त्यसै गरी डब्लुए भनेको हाम्रो डाउनवर्ड डाइरेक्सनमा छ, त्यसकारण यो नेगेटिभ भयो, इक्वल टु 0। अब डब्लुए को भ्यालु हामीलाई थाहा छ 300 न्युटन, त्यसको भ्यालु सब्स्टिट्युट गरौँ र यहाँबाट आरएन को भ्यालुलाई चाहिँ निकालौँ। त्यो निकाल्दाखेरि आरएन को भ्यालु भनेको 306.186 न्युटन भनेर आउँछ। यो नै हाम्रो आन्सर हो। अब समेसन एफएक्सलाई एप्लाई गरौँ। सो समेसन एफएक्सलाई एप्लाई गर्दाखेरि मैले यो डाइरेक्सनलाई पोजिटिभ मानेको छु। अब समेसन एफएक्समा भएको फोर्सेस हेर्नु पर्यो। यो वाला फोर्स हाम्रो एक्स डाइरेक्सनमा लागिरहेछ, पोजिटिभ एक्स डाइरेक्सनमा। त्यसै गरी यो वाला फोर्स भनेको हाम्रो नेगेटिभ एक्स डाइरेक्सनमा लागिरहेछ, त्यसकारण हामी यसरी लेख्छौँ आरपी हाम्रो पोजिटिभ भयो भने आरएन भनेको हाम्रो नेगेटिभ भयो। यसमा हामीले आरएन को भ्यालु अघि नै निकालिसकेका छौँ भने यसमा अननोन भनेको आरपी मात्र हुन्छ। सो आरएन को भ्यालु यसरी सब्स्टिट्युट गरौँ यहाँनिर। सब्स्टिट्युट गरिसकेपछि आरपी को लागि सोल्भ गरौँ। त्यो गर्दाखेरि हाम्रो RP equal to 61.237 newton भनेर आउँछ। यो नै हाम्रो आन्सर हो। यसमा पनि तपाईले अघिकै जस्तो लिमिट थ्योरम एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईको एक्सर्साइजको लागि यहाँनिर लिभ गरिदिएको छु। सो यति गरिसकेपछि हाम्रो यो वाला स्फेयरको एनालाइसिस पनि सकियो। अब हामी यो बिगर वाला स्फेयरको एनालाइसिसमा जान्छौँ। So let's move to the next slide. अब फेरि हामीले यो बिगर स्फेयरको फ्री बडी डायग्राम बनाउनु पर्यो। यसको फ्री बडी डायग्राम बनाउँदाखेरि यसमा पनि सबभन्दा सुरुमा यसको वेट भर्टिकली डाउनवर्ड डाइरेक्सनमा लागिरहेको हुन्छ, जसलाई मैले WB भनेर देखाएको छु। त्यसै गरी अब हाम्रो यो इन्क्लाइन्ड सर्फेसलाई रिमुभ गर्दाखेरि यसले पनि यो पोइन्ट अफ कन्ट्याक्टमा एउटा रियाक्सन प्रोभाइड गर्छ, जसलाई चाहिँ मैले यहाँनिर RR भनेर देखाएको छु। यो भनेको एउटा विचार गर्नुहोला, यसरी सर्फेसहरूसँग चाहिँ पर्पेन्डिकुलर भएर लागिरहेको हुन्छ। यो रियाक्सनहरू जति पनि रियाक्सन आउँछ सबै भनेको सर्फेससँग पर्पेन्डिकुलर भएर लागिरहेको हुन्छ। त्यसै गरी अब हामीले यो वाला भर्टिकल सर्फेसलाई रिमुभ गर्दाखेरि यसले पनि हाम्रो यो पी यो क्यू भन्ने पोइन्ट अफ कन्ट्याक्टमा एउटा रियाक्सन प्रोभाइड गरिरहेको हुन्छ, जसलाई चाहिँ मैले RQ भनेर देखाएको छु। अब हामीले यो वाला स्फेयरलाई रिमुभ गर्दाखेरि यो स्फेयरले पनि यो ठुलो वाला स्फेयरलाई चाहिँ एउटा फोर्सले ढकेलिरहेको हुन्छ, यसरी RM force बराबरले ढकेलिरहेको हुन्छ, जसलाई मैले यहाँ यसरी RM भनेर देखाएको छु। त्यसै गरी अब हामीले यो वाला स्फेयरलाई पनि रिमुभ गर्दाखेरि यो स्फेयरले पनि यो वाला स्फेयरलाई, यो ठुलो वाला स्फेयरलाई चाहिँ एउटा फोर्सले ढकेलिरहेको हुन्छ, जसलाई चाहिँ मैले RN भनेर देखाएको छु यहाँनिर। र एउटा कुरा विचार गर्नुहोला, अघि नै हामीले यो स्फेयर र यो स्फेयरको फ्री बडी डायग्राम बनाउँदाखेरि यताबाट RM भनेर देखाएका थियौँ, यसरी RM यताबाट देखाएका थियौँ भने RN भनेर यताबाट देखाएका थियौँ। यो चाहिँ कस्तो भयो भन्दाखेरि यहाँनिर हाम्रो न्युटनको थर्ड ल एप्लाई भएको, यो जति फोर्सले सानो स्फेयरले ठुलो स्फेयरले ढकेल्छ त्यति नै फोर्सले ठुलो स्फेयरले सानो स्फेयरलाई ढकेल्छ। यहाँनिर इक्वल एन्ड अपोजिट रियाक्सनको कन्सेप्ट लगाएको हो। त्यो लगाउँदाखेरि हाम्रो अघि नै हामीले यहाँनिर यसरी RM भनेर देखाइरहेको थियौँ, RM भनेर यसरी देखाएका थियौँ। सो त्यति नै फोर्सले अब यो स्फेयरहरूले पनि यसलाई ढकेल्ने भयो। सो यसमा चाहिँ अब हाम्रो अननोन भनेको कुन कुन रहन्छ, अननोन भनेको RQ unknown रहन्छ, RR unknown रहन्छ भने RM र RN को भ्यालु चाहिँ हामीले अघि नै निकालिसकेका छौँ। WB को भ्यालु हामीले क्वेसनमै दिएको छ। अब यसमा पनि हामीले इक्वेसन अफ इक्विलिब्रियम एप्लाई गरेर अननोन भ्यालुजहरू निकाल्नु पर्यो, अननोन सपोर्ट रियाक्सनहरूको भ्यालुज निकाल्नु पर्यो। त्यो निकाल्नको लागि चाहिँ अहिले फेरि हामीले अघिकै जस्तो कोअर्डिनेट एक्सिस डिफाइन गर्नु पर्यो। अहिलेको केसमा म यो स्फेयरको लागि कोअर्डिनेट एक्सिस यो डाइरेक्सनमा एक्स एक्सिस र यो डाइरेक्सनमा चाहिँ वाइ एक्सिस भनेर डिफाइन गर्छु। यो डिफाइन गरिसकेपछि अब हामीले सबै फोर्सेसहरूलाई यक्स डाइरेक्सन र वाइ डाइरेक्सनमा रिजोल्भ गर्नुपर्ने हुन्छ। सो रिजोल्भ गर्दाखेरि सबभन्दा सुरुमा हामी आरएनबाट सुरु गरौँ। यो रिजोल्भ गर्दाखेरि यसको एउटा कम्पोनेन्ट यसरी आउँछ, एउटा कम्पोनेन्ट यसरी डाउनवर्ड डाइरेक्सनमा आउँछ। यो एङ्गल हामीले अल्फा भनेर लेखेका छौँ भने यो कम्पोनेन्ट भनेको आरएन साइन अल्फा हुन्छ भने यो कम्पोनेन्ट भनेको आरएन कस अल्फा हुन्छ। त्यसै गरी अब हामीले यो वाला फोर्सलाई पनि रिमुभ गर्नु पर्यो। सो यहाँनिर यसरी एउटा रिफरेन्स लाइन ड्र गरेँ भर्टिकल, यो एङ्गल भनेको 30 डिग्री हुन्छ, 30 डिग्री किन भन्दाखेरि हाम्रो यहाँनिर यस्तो होरिजेन्टल लाइन खिच्दाखेरि इन्क्लाइन प्लेन र होरिजेन्टल बिचको एङ्गल भनेको 30 डिग्री छ भने यो र यो भनेको पर्पेन्डिकुलर हो, त्यस कारणले यो एङ्गल 60 डिग्री हुन्छ भने फेरि यो र यो पर्पेन्डिकुलर भएपछि यो अटोमेटिकली 30 डिग्री हुने भयो। सो अब यसको कम्पोनेन्टहरू यहाँ देखाइदिनु पर्यो हामीले। यसको कम्पोनेन्ट देखाउँदाखेरि एउटा कम्पोनेन्ट यसरी आउने भयो, यो कम्पोनेन्ट, अर्को कम्पोनेन्ट यसरी आउने भयो, यो वाला कम्पोनेन्ट। अब यो भनेको हाम्रो RR cos 30 हुन्छ भने यो कम्पोनेन्ट भनेको RR sin 30 हुन्छ। त्यसै गरी आरएमलाई रिजोल्भ गर्नको लागि हामीले आरएमले होरिजेन्टलसँग बनाएको एङ्गल थाहा हुनु पर्यो अथवा भर्टिकलसँग बनाएको एङ्गललाई थाहा हुनु पर्यो। त्यो पत्ता लगाउनको लागि चाहिँ हामीले यहाँनिर एउटा रब गरौँ, यसरी एउटा होरिजेन्टल लाइन ड्र गरौँ, यो हाम्रो होरिजेन्टल लाइन भयो। अब हाम्रो इन्क्लाइन प्लेन यसरी होरिजेन्टल लाइनसँग 30 डिग्री बनाएर गइरहेछ, यसरी 30 डिग्री एङ्गल बनाएर गएको छ भने इन्क्लाइन प्लेनबाट यो आरएम भन्ने फोर्स यसरी 11.537 डिग्री, यसरी आरएम भन्ने फोर्स यो इन्क्लाइन प्लेनसँग 11.537 डिग्री बनाएर गइरहेछ भने होरिजेन्टल लाइनसँग यसले कति डिग्री बनाउने भयो, 30बाट 11.537 घटाउनु पर्यो।
30 माइनस 11.537 गर्दाखेरि यो एङ्गल आउँदो रहेछ, यो 80 एङ्गल 18.463 डिग्री भनेर आउँछ। सो यो आइसकेपछि आरएम को कम्पोनेन्टहरू कसरी आउने भयो, एउटा कम्पोनेन्ट यसरी डाउनवर्ड डाइरेक्सनमा, एउटा कम्पोनेन्ट यसरी लेफ्ट डाइरेक्सनमा, र यो होरिजेन्टलसँग बनाएको एङ्गल भनेको 18.463 डिग्री भनेर। सो यसलाई हामी लेख्छौँ, यो कम्पोनेन्टलाई हामी लेख्छौँ RM cos 18.463 degree भने यो कम्पोनेन्टलाई लेख्छौँ RM sin 18.463 degree. यति गरिसकेपछि हाम्रो सबै फोर्सेसहरू रिजोल्भ भयो। अब इक्वेसन अफ इक्विलिब्रियम एप्लाई गरौँ। सो यसमा पनि हाम्रो सुरुमा समेसन एफवाईलाई एप्लाई गरौँ। समेसन एफवाई एप्लाई गर्दाखेरि हामीले अब डाइरेक्सन चाहिँ अहिलेको केसमा चाहिँ मैले यसरी डाउनवर्ड डाइरेक्सनलाई चाहिँ पोजिटिभ मानेको छु, जसरी मान्दा पनि हुन्छ। डाउनवर्ड डाइरेक्सनलाई पोजिटिभ मान्दाखेरि अब कुन कुन फोर्स डाउनवर्ड डाइरेक्सनमा छ त्यो हेर्नु पर्यो। सबभन्दा सुरुमा हाम्रो डब्लुबी डाउनवर्ड डाइरेक्सनमा छ, त्यसै गरी आरआर कस 30 डिग्री यो अपवर्ड डाइरेक्सनमा छ, त्यसै गरी हाम्रो आरएन कस अल्फा डाउनवर्ड डाइरेक्सनमा अनि आरएम साइन 18.463 डिग्री यो पनि डाउनवर्ड डाइरेक्सनमा छ। डाउनवर्ड डाइरेक्सनलाई पोजिटिभ मानेर इक्वेसन लेख्दाखेरि हाम्रो आरएन कस अल्फा अर्थात् RN cos 11.537 degree positive भयो, डब्लुबी पोजिटिभ भयो यहाँनिर। त्यसपछि यो आरआर कस 30 डिग्री नेगेटिभ भयो। त्यसपछि हाम्रो यो वाला फोर्स आरएम साइन 18.463 डिग्री भन्ने वाला यो पोजिटिभ भयो। यसमा हाम्रो डब्लुबी को भ्यालु थाहा छ, आरएन को भ्यालु थाहा छ, आरएम को भ्यालु थाहा छ भने आरआर को भ्यालु हामीलाई थाहा छैन। अब यो थाहा भएको भ्यालुजहरू यहाँ सब्स्टिट्युट गरौँ। सब्स्टिट्युट गरिसकेपछि यसमा अब अननोन भनेको आरआर भयो, यसलाई चाहिँ फाइन्ड आउट गरौँ। त्यो फाइन्ड गर्दाखेरि हाम्रो RR equal to 1095.214 newton भनेर आउँछ। यो हाम्रो आन्सर भयो। त्यसै गरी अब समेसन एफएक्स एप्लाई गरौँ। समेसन एफएक्स यो इक्वेसन एप्लाई गर्दाखेरि मैले यसरी यो डाइरेक्सनलाई राइट डाइरेक्सनलाई चाहिँ पोजिटिभ मानेको छु। सो यो मान्दाखेरि अब हाम्रो कुन कुन फोर्स पोजिटिभ हुने भयो, आरक्यू पोजिटिभ भयो, यसरी यहाँनिर आरक्यू पोजिटिभ। त्यसै गरी अब हाम्रो आरएन साइन अल्फा अर्थात् आरएन साइन 11.537 डिग्री यो पनि हाम्रो पोजिटिभ भयो भने यो आरआर साइन 30 डिग्री यो नेगेटिभ भयो, किन भन्दाखेरि यो लेफ्टतिर लागिरहेछ। त्यसै गरी आरएम कस 18.463 डिग्री यो पनि हाम्रो नेगेटिभ हुन्छ, लेफ्ट डाइरेक्सनमा लागिरहेछ, इक्वल टु 0। यसमा अब हाम्रो नोन भ्यालुजहरू आरएन को भ्यालु नोन छ हामीलाई, आरआर को भ्यालु हामीले यहाँ निकालिसकेका छौँ, आरएम को भ्यालु हामीले पहिले निकालिसकेका छौँ। सो यसमा अननोन भनेको आरक्यू मात्र रह्यो। नोन भ्यालुजहरूलाई सब्स्टिट्युट गरौँ। आरएन को भ्यालु सब्स्टिट्युट गरेको, आरआर को भ्यालु यहाँ सब्स्टिट्युट गरेँ, अनि त्यसपछि आरएम को भ्यालु यहाँ सब्स्टिट्युट गरेको। यो सब्स्टिट्युट गरेर सोल्भ गर्दाखेरि आरक्यू को भ्यालु हाम्रो 631.582 न्युटन भनेर आउँछ। यो हाम्रो आन्सर भयो। यति गरिसकेपछि हाम्रो सबै सपोर्ट रियाक्सनहरू आइसक्यो। अब यो सबै सपोर्ट रियाक्सनहरूलाई एउटा लाइनमा लेखौँ ताकि इक्जामिनरलाई चेक गर्नको लागि चाहिँ सजिलो होस्। सो हाम्रो फाइनल आन्सरहरू भनेको आरएम को भ्यालु 80, आरएस को भ्यालु 80, आरएन को भ्यालु 80, आरपी को भ्यालु 80, आरक्यू को भ्यालु 80, आरआर को भ्यालु 80। यसरी चाहिँ हामीले इक्जाममा चाहिँ फाइनली आन्सरलाई यसरी क्रम वाइज लेखिदिनु पर्यो। यो लेखिदिँदाखेरि इक्जामिनरलाई चेक गर्न सजिलो हुन्छ। यदि कुनै नबुझेको कुरा अझै पनि छ भनेपछि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। Thanks for watching.